उनले यस्तो भनेका छन्, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाको। उनको यो स्ट्याटस हेर्दा मुकुल पार्टीमै फर्किएर काम गर्न चाहेको विश्लेषण भइरहेको छ। मुकुल पार्टीमा फर्किएलान् वा नफर्किएलान्, या त उनलाई पुरानै जिम्मेवारीमा फर्कदा सहज होला या नहोला। तपाईलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएसँगै अब रासोपाको भविष्य के होला भन्ने चर्चा छ। त्यसो त रासोपाका दुई उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्लेबीच मतभेद रहेको विषय पनि बेला बेला नआएका होइनन्, तर यसबारे दुवै उपसभापतिले आफूहरूबीचको सम्बन्ध बाहिर आए जस्तो नभएको भन्दै प्रष्टीकरण दिँदै आएका छन्। रवि पार्टी सभापति हुँदा दुवैजनाको सन्तुलन मिलाउने गरेका थिए, तर अहिले पार्टीको जिम्मेवारी डीपीलाई तोकेपछि रासोपाले कस्तो गति लेला भन्ने चिन्ता छ। पार्टीमा डीपी नै हाबी हुने देखिएपछि स्वर्णिमको भूमिका कस्तो रहला भन्ने विषय निकै चासोका साथ हेरिएको छ। कतिपयले डीपीलाई असफल बनाउन स्वर्णिम लाग्नेछन् भन्ने आंकलन गरेका छन्। स्वर्णिममाथि विश्वास किन गर्दैनन् होला भन्ने धेरैलाई लागेको हुन सक्छ। हिजो नेपाली काङ्ग्रेसबाट सबै लाभको पद लिएका स्वर्णिम पछि रासोपा प्रवेश गरेका हुन्। उनलाई टुरिस्ट समेत भन्ने गरिन्छ। पदमा बसुन्जेल सबै राम्रो भनेका र चुनावमा घोषणापत्र समेत उनले बनाएको जगजाहेरै छ। तर रासोपा प्रवेश गरेपछि उनले काङ्ग्रेस र काङ्ग्रेसका केही नेताहरूमाथि दिएको अभिव्यक्ति सुन्दा लाज नै लजाएको रासोपाकै नेताहरू बताउँछन्। जुन थालमा खायो त्यही थालमा के गर्यो भन्ने एउटा उखान छ, त्यस्तै स्वर्णिमले गरेको रासोपाकै नेताहरू बताउँछन्। आफ्नै हातको डाडु पनियो छोडेर आएका स्वर्णिम अवसरवादी हुन् भन्ने जमात रासोपामा बलियो छ। त्यसैले रासोपा स्थापनामै मेहनत गरिरहेका नेता कार्यकर्ता एक बन्नुपर्ने गाईगुई सुनिन थालेको छ। डीपीलाई जसरी पनि सफल बनाउन लाग्नुपर्ने डीपी पक्षका नेताहरू बताउँछन्। डीपी असफल भएमा पार्टीको नेतृत्व स्वर्णिममा पुग्ने भए रासोपाका नेताहरूमा छ। त्यसैले स्वर्णिमलाई रोक्न रासोपाका नेताहरू लागि परेको गाईगुई सुनिन थालेको छ। त्यसैले पार्टीले निकालेका मुकुल ढकाललाई पनि पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने आवाज पार्टीभित्र उठ्न थालेको कतिपयको बुझाइ छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणबारे पार्टी सभापति रवि लामिछानेमाथि पोखरा जिल्ला अदालतमा थुनछेक बहस चलिरहेकै बेला रासोपाभित्र भने यस्तो माग उठ्न थालेको हो। रासोपा कोशी प्रदेशका सभापति राजेश तिम्सिना र मधेस प्रदेशका महामन्त्री तपेश्वर यादवले लिखित रूपमा नै यस्तो माग गरेका हुन्। यी दुई सदस्यले लिखित रूपमै माग गरे पनि अरू सदस्यहरूको समेत मुकुल भित्र्याउने चाहना बढ्दो रहेको सुन्निन थालेको छ। कार्यवाहक सभापति डीपी अर्याललाई पत्र पठाएर उनीहरू दुवैजनाले पूर्व महामन्त्री ढकाललाई पार्टीबाट हटाउनका लागि गरेको निर्णयको हस्ताक्षर समेत फिर्ता लिएको उल्लेख गरेका छन्। एक आपसमा भिडेर भन्दा मिलेर पार्टी बनाउनु पर्ने आवश्यकता रहेकाले कारबाही फिर्ता पत्र पठाएको उनीहरूले पत्रमा उल्लेख गरेका छन्। पत्रमा तिम्सिनाले ढकाललाई निष्कासन गरिसकेपछि पार्टी अझै कमजोर भएको उल्लेख गरेका छन्। राइट टु रिकलको प्रावधानलाई नीतिमै अवलम्बन गरेकाले मुकुललाई फिर्ता बोलाउनु पर्ने उनीहरूको माग छ। रासोपामा सङ्कट आएको उल्लेख गर्दै अब मिलेर अघि बढ्न समेत उनीहरूले सुझाव दिएका छन्। यता मुकुल ढकाल पनि रासोपामा जिम्मेवारी लिन सकारात्मक देखिएका छन्। हुन त उनले आफूमाथिको कारबाही नै अस्वीकार गर्दै आएका थिए। उनले सत्य र जनताको विषय बोल्दा रवि लामिछाने क्लबले आफूमाथि कारबाही गरेको आरोप लगाउँदै आएका थिए। पार्टीले आफूमाथि गरेको कारबाही अवैधानिक भएको भन्दै उनले निर्वाचन आयोगमा समेत निवेदन दिएका थिए, तर यसबारे अहिलेसम्म निर्णय केही भएको छैन। ढकाललाई पार्टी केन्द्रीय समितिको बैठकले 25 असारमा पदबाट हटाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री ढकालले गत वैशाखमा सम्पन्न उपनिर्वाचनको परिणामपछि स्थलगत अध्ययन गरी प्रतिवेदन तयार पारेका थिए। जेठ 6 गतेबाट झन्डै एक महिना स्थलगत अध्ययन गरी दलभित्र र बाहिरका 3000 जनाभन्दा बढीसँग अन्तर्क्रिया गरेर सभापतिलाई प्रतिवेदन बुझाएका हुन्। उक्त प्रतिवेदनमा पार्टीको अवस्था अत्यन्तै निराशाजनक रहेको उल्लेख थियो। अर्को कुरा, उनले पार्टी सभापति रवि लामिछानेको शैलीका कारण पार्टीलाई क्षति पुगेको भन्ने विषय प्रतिवेदनमा उल्लेख गरेपछि रवि पक्ष उनीसँग चिडिएको थियो। उनले आफ्नो प्रतिवेदनमा रवि सरकारमा सहभागी भएको विषय पनि उठाएका थिए। गृहमन्त्रीको सचिवालयमा ग्यालेक्सी टेलिभिजनमा सँगै काम गरेकाहरू धेरै भएको पनि ढकालले प्रश्न गरेका थिए। उनले रवि लामिछानेले गर्न सक्ने भन्दा धेरै गफ लगाउँदा पार्टी कमजोर बन्न थालेको प्रतिवेदनमा उल्लेख गरिदिए। सुरुवातमा यो प्रतिवेदन सार्वजनिक नगर्न मुकुललाई भनिएको थियो, तर प्रतिवेदनमा समावेश सबै कुरा ठिक भएको पनि स्वीकार गरिएको थियो। सबै कुरा ठिक हुँदाहुँदै पनि यसमा समेटिएका विषय जनतामा आउँदा पार्टीप्रति नकारात्मक सन्देश जाने भन्दै मुकुललाई रोक्न खोजिएको थियो। तर मुकुलले जनताले दिएको सुझाव जस्ताको त्यस्तै सार्वजनिक गरेपछि मुकुललाई किनारा लगाउन सुरु भयो। अन्ततः उनलाई पार्टीले निष्कासनै गर्यो। अहिले रविमाथि मुद्दामा बहस भइरहेको छ। संसदले उनलाई निलम्बन गरिदिएको छ भने पार्टीको कार्यभार उपसभापति डिपी अर्यालको जिम्मामा पुगेको छ। अब रासोपा कमजोर बन्दै जाने देखेपछि केही नेताहरूले पार्टीमा मुकुलको आवश्यकता महसुस गरेका हुन्। मुकुललाई पार्टीमा फर्काउँदा नै पार्टी बलियो बन्ने उनीहरूको ठहर छ। यता मुकुलले पनि पार्टीलाई जोगाउनु पर्ने भन्दै आफ्ना धारणा सार्वजनिक गरेका छन्। उनले आफूले भनेका कुरा नपत्याउँदा रविमाथि अहिलेको समस्या आएको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफूबाट अलग गर्न पार्टीभित्र खेल भएको उल्लेख गरेका छन्। सभापतिलाई महामन्त्रीबाट अलग गराएपछि सभापति कमजोर हुन्छ भन्ने बुझेकाले नै पार्टीमा खेलेको उनको आरोप छ। यी कुरा आफूले पहिल्यै रविलाई सम्झाउन खोज्दा आफ्नो कुरा रविले अविश्वास गरेको उनको भनाइ छ। अन्ततः आफूले भनेका सबै कुरा मिल्दै गएको समेत उनले उल्लेख गरेका छन्। पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको उनको दावी छ। विगतमा आफ्ना कुराहरू विश्वास नगर्नेहरू अहिले पछुताउन थालेको समेत उनले लेखेका छन्। ढकालले बुद्धि, पसिना, पैसा र समयले बनाएको पार्टी जुटेर बलियो बनाउनु पर्ने समेत भनेका छन्। उनले दुवैतर्फबाट भएका कमजोरी सुधार गर्नुपर्ने सङ्केत गरेका छन्। उनले यस्तो भनेका छन्, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाको। उनको यो स्ट्याटस हेर्दा मुकुल पार्टीमै फर्किएर काम गर्न चाहेको विश्लेषण भइरहेको छ। मुकुल पार्टीमा फर्किएलान् वा नफर्किएलान्, या त उनलाई पुरानै जिम्मेवारीमा फर्कदा सहज होला या नहोला। तपाईलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला।